नेपालमा भू संरक्षणको अवस्थाको कुरा गर्दा नेपाल हामीले देखिराखेकै कुरा हो। 83% चाहिँ भिरालो भूभाग छ नेपालभरिको। तपाईँले हेर्ने हो भने भनेको हामीसँग 17% मात्रै सम्मो जमिन र 83% भिरालो जमिन, त्यो पनि कस्तो भन्दा एकदम कमजोर भौगर्भिक अवस्था भएको भिरालो जमिन, जसले गर्दा भू संरक्षण नभएर हुने विपदहरू जस्तै बाढी, पहिरो यावत घटनाहरू भइरहेको विगतदेखि नै भइरहेको छ। र अहिले पछिल्लो दिनमा यो जलवायु परिवर्तनको असरसँगै र हाम्रा मानवीय क्रियाकलापहरूले गर्दा अझ बढी बाढी पहिरोका घटनाहरू चाहिँ बढिरहेको अवस्था छ। यसको मुख्य जरो चुरो कुरो के हो त भन्दा हजुरको पानी पर्छ, परेको पानीलाई हाम्रो जमिनले कतिसम्म हामीले सोसेर राख्न सक्छौँ भन्ने कुराले कति बाढी पहिरो विपद हुने भन्ने कुरा निर्धारण गर्छ। एकातिर पानी पर्ने प्याटर्नमा चेन्ज भइरहेको छ, एकदम ठुलो पानी एकैचोटि पर्ने छ भने अर्कोतिर हाम्रा यी जुन यो पूर्वाधार निर्माणको जस्तै सडकको उदाहरण ल्याउँ, हाम्रा यति धेरै सडक खनिए कि त्यहाँबाट एकदम त्यो माटोहरू एकदम एक्सपोज भएको छ, जसले गर्दा विपदका बाढी पहिरोका घटनाहरू बढिरहेका छन्। अहिले एकातिर भिरालोपना, अर्कोतिर कमजोर भौगोलिक अवस्थाले गर्दा हाम्रा पहाडहरू एकदमै तपाईँको बाढी भनौँ न विशेष गरी पहिरोको एकदमै जोखिममा छन्। हाम्रो विभागले विगत 4 वर्षदेखि गरेको अध्ययनमा तपाईँको 2 हेक्टरभन्दा ठुला पहिरोहरू नै करिब 16,000भन्दा बढी पहिरोहरू हामीले रेकर्ड गरिसकेका छौँ नेपालभरिको अवस्थामा। भनेपछि तपाईँ यति सानो देशमा त्यति धेरै पहिरोको अवस्था भयावह छ। यो चाहिँ विशेष गरी प्राकृतिक कारण एकातिर छ, कमजोर भौगोलिक अवस्था भने अर्कोतिर हाम्रा मानव सिर्जित कारणहरू जस्तै वन विनाश, यो अवैज्ञानिक खेती प्रणाली त अलि पहिलाको कुरा हो। अहिले चाहिँ हाम्रो पूर्वाधारको कुराहरूले गर्दाखेरि चाहिँ यो पहिरोका घटनाहरू विशेष बढिरहेको अवस्था छ। हामीले पूर्वाधार निर्माणका काम गर्दा त्यसलाई अलिक सस्टेनेबल बनाउने हो भने तपाईँको हामी नेचर बेस्ड सोल्युसन्स भन्छौँ। उदाहरणको लागि कुनै सडक छ, सडक एउटा एलाइनमेन्टबाट सडक जान्छ त एकदम राम्रो, तर तपाईँले हेर्नु भने सडकको अपस्ट्रिममा थुप्रै तपाईँको नेपालमा त थुप्रै गल्छीहरू खहरेहरू छन् नि त। तपाईँले अस्ति त्यो सिमलतालकै घटना हेर्नुभयो भने पनि त्यहाँनिर अपस्ट्रिममा खहरे थियो, खहरेमा सोइल एक्सपोज थियो र यदि हामीले ती खहरेहरूलाई उपयुक्त तरिकाले ट्रिटमेन्ट गर्न सकियो भने त्यसले तलको पूर्वाधारलाई पर्ने असर चाहिँ हामीले कम गर्न सकिन्छ। ट्रिटमेन्ट भनेको के हो भने त्यहाँ चाहिँ तपाईँको गल्ली कन्ट्रोल होला, चेकड्याम होला, अमरिसो लगायतका बोट बिरुवाको वृक्षारोपण होला। त्यो भयो भने त्यसले के हुन्छ भने माथिबाट जुन लेदो आउँछ त्यसलाई चाहिँ माथि नै त्यसले रोकिराख्छ र त्यसले गर्दा तल पूर्वाधारलाई पनि असर कम गर्छ। त्यसले नेपालको लगभग सबै विभागै एक हिसाबले भन्यो भने हामी संवेदनशील जोनमै छौँ, तर सामान्यतया चुरे क्षेत्र अलि बढी संवेदनशील मानिन्छ दुईवटा कारणले। एउटा प्राकृतिक हिसाबले चुरे यो अरू माउन्टेन्सभन्दा पनि अझ यङ माउन्टेन्स, त्यहाँको तपाईँको सोइलै कम्प्याक्ट भइसकेका हुँदैन, माउन्टेन्सहरू एकदम फ्रेजाइल छ। र अर्को कुरा मानवीय चाप पनि चुरे क्षेत्रमा बढी छ। तपाईँको यो पूर्व पश्चिम राजमार्ग बढिसकेपछि त्यहाँ भएको बस्ती विकास, त्यहाँ भएको सहरी विकासले गर्दा त्यहाँका प्राकृतिक स्रोत साधनमा बढी चाप छ एकातिर भने अर्कोतिर चाहिँ तपाईँको त्यो आफैमा कमजोर भूभाग हो, जसले गर्दा तपाईँको चुरे क्षेत्र अलि बढी संवेदनशील मानिन्छ। तर हाम्रा सबै इकोसिस्टमहरू भन्छौँ हामीले, सबै संवेदनशील। जस्तै मध्य पहाड हेर्नुभयो भने पनि त्यहाँ थुप्रै खोला नाला खहरेहरू छन्, तिनीहरूले ठुलो क्षति पुर्याइराखेका छन्। जस्तै मेलम्चीको उदाहरण लिन सकिन्छ। त त्यस्तै तपाईँको हाई माउन्टेन्स हेर्नुभयो भने पनि अहिले जलवायु परिवर्तनको असरले गर्दा त्यहाँ चाहिँ संवेदनशीलता बढ्दै गइरहेको अवस्था छ भने तराई चाहिँ यी सबै हिमाल पहाड चुरेको बाट भएको जुन सिर्जित त्यो तपाईँको अवस्था छ त्यो सबैलाई त्यो सबैको एकुमुलेटेड प्रभाव चाहिँ फेरि तराई क्षेत्रमा पर्छ, जसले गर्दा तराई क्षेत्रले सधैँ तपाईँको बाढी डुबानको समस्या चाहिँ भोगिराख्नु परेको छ। यस हिसाबले हेर्दा हाम्रा सबै क्षेत्रहरू विशिष्ट हिसाबले तपाईँको संवेदनशीलै छन् भन्नुपर्दछ। जलवायु परिवर्तनले हाम्रो नेपाल जस्तो देशमा विशेष गरी यो जुन तापक्रम र वर्षाको कुरा हो, वर्षाको प्याटर्न इरेगुलर हुँदै जाँदा तपाईँको के हुँदो रहेछ त भने त्यसले कम पानी पर्नु हाम्रो सिस्टमले जति थेग्न सक्छ त्योभन्दा एकैचोटि धेरै पानी परिदियो भने तपाईँको के हुन्छ, हाम्रो सोइलले हाम्रो जियोग्राफीले, हाम्रो माउन्टेन्सहरूले त्यो थेग्न सक्दैन र तपाईँको पहिरोका समस्याहरू सृजित हुन्छ। अर्कोतर्फ धेरै पानी पर्नु पनि जलवायु परिवर्तनको असर हो भने अर्कोतर्फ कम पानी पर्नु, हाम्रो पहाडहरू अहिले तपाईँले देखिराख्नु भएको छ कति पानीका मूल सुके भनेर आउँछ नि, त्यो के हो त भन्दा हाम्रो पहाडमा एउटा सिस्टम छ, वाटर रिचार्ज हुने, त्यसपछि त्यसले स्टोर गरेर राख्ने र स्प्रिङबाट डिस्चार्ज हुने सिस्टम छ। अहिले क्लाइमेट चेन्जले गर्दा तपाईँको र मानवीय कारण पनि छ त्यसमा, विशेष गरी क्लाइमेट चेन्जलाई नै हामीले भन्ने गर्छौँ। क्लाइमेट चेन्जले गर्दा एकदम ड्राउटको सिचुएसन पनि देखिराखेको छ। भनेपछि यो अति वर्षा पनि एकातिर समस्या छ भने कम वर्षा, टु मच वाटर र टु लिटल वाटर भन्छौँ, त्यो दुवै कारणले गर्दा हाम्रो जुन जलाधारहरूमा समस्या देखिराखेको छ। अब यसको समाधानको लागि चाहिँ हामीले त्यही टु मच वाटर र टु लिटल वाटरलाई सम्बोधन गर्ने गरी जलाधार व्यवस्थापनका कार्यक्रमहरू, भू संरक्षणका कार्यक्रमहरू सञ्चालन गर्नु जरुरी छ। उदाहरणको लागि एउटा संरक्षण पोखरी नै उदाहरण लिउँ। तपाईँको के हुन्छ भने संरक्षण पोखरीले बर्खामा भएको अधिक पानी चाहिँ सोसेर राख्छ र त्यो पानी पछि कालान्तरमा हाम्रा मूलहरूबाट डिस्चार्ज हुन्छ। त्यसले गर्दा तपाईँको दुइटै समस्यालाई एकैचोटि समाधान भयो। त जस्तै टु मच वाटर, धेरै पानी परे पनि त्यहाँ हामीले स्टोर गर्न सकिने भइयो भने पछि चाहिँ खडेरी परेको सिजनमा त्यहाँको पानी रिचार्ज भएको पानी चाहिँ बिस्तारै तपाईँको स्प्रिङबाट डिस्चार्ज हुने हिसाबले काम हुन्छ। यसरी हामीले दुइटै टु मच वाटर र टु लिटल वाटरलाई ध्यान दिँदै जलाधार व्यवस्थापनलाई अगाडि बढाउनु पर्छ। भू संरक्षण तथा जलाधार व्यवस्थापनका प्रविधिहरू खास गरी हामीले प्रविधिलाई दुई भागमा बाँडेर हेर्न सकिन्छ। एउटा चाहिँ तपाईँको इन्जिनियरिङ स्ट्रक्चर्स, जस्तै ड्यामहरू होइन, तपाईँको इम्ब्याकमेन्टहरूले पनि एउटा भू–संरक्षण गर्न सकिन्छ। अर्को चाहिँ तपाईँको बायो इन्जिनियरिङ प्रविधि भन्छ। त्यो भनेको के भने इन्जिनियरिङ स्ट्रक्चर प्लस नेचुरल, जस्तो प्लान्टेसन होइन, त्यस्ता बायो इन्जिनियरिङका प्रविधिहरू पनि जोगाउन सकिन्छ हामीले। तर हाम्रो विभागले चाहिँ अलि बढी नेचर बेस्ड सोल्युसन्स जस्तै प्लान्टेसन, बाँसका बिरुवा लगाउने, चेक ड्यामहरू बनाउने, कन्जर्भेसन पोन्डहरू बनाउने, यसरी हामी नेचर बेस्ड प्रकृतिमा आधारित समाधान भन्छौँ। हाम्रो फोकस चाहिँ नेचर बेस्ड सोल्युसन्सलाई नै अपनाएर, प्रकृतिमा आधारित समाधानलाई नै अपनाएर काम गर्नु छ। प्रविधिलाई चाहिँ यसरी हामीले इन्जिनियरिङ र तपाईँको बायो इन्जिनियरिङ दुईवटा टेक्निक्सबाट हेर्न सकिन्छ। काठमाडौँ उपत्यकाको इतिहासले नै के भन्छ भने तपाईँ यहाँ चाहिँ एकदम पहिला ताल थियो र यसमा चाहिँ पहिला पहाडबाट बगेर आएको एकदम उर्वर माटो, जुन चाहिँ प्योर माटो भनौँ न, उर्वर माटो थुप्रिएरै सङ्लिएरै काठमाडौँ उपत्यका बनेको हो भन्ने हामीले इतिहास पढ्न पाइन्छ होइन। अब मलाई लाग्छ यो काठमाडौँको लाइफलाइन भनेको काठमाडौँका चारैतिरका डाँडाकाँडाहरूमा भएका जङ्गलहरू, त्यहाँका खेतीयोग्य जमिनहरू नै हुन्। अहिले पछिल्लो समयमा के भइरहेछ त काठमाडौँमा भन्दाखेरि तपाईँले त हेर्नुभयो भने काठमाडौँका जुन लाइफलाइन भनिन्छ हामीले, त्यहाँको फरेस्टहरू, त्यहाँको एग्रिकल्चर ल्यान्डहरू, त्यहाँ चाहिँ बिस्तारै हाम्रो सहरीकरण चाहिँ त्यतातिर पनि सिफ्ट भइरहेछ अहिले। भनेको मतलब के भने जुन डाँडोमा पानी परेर सोस्थ्यो जङ्गलले र खेतीयोग्य जमिनले, अहिले त्यहाँको डाँडोले पानी सोस्न पाएको अवस्था छैन। कि त त्यहाँ घर बनेको छ कि त त्यहाँ सडक बनेको छ, त्यो पानी सोझै तपाईँको डिस्चार्ज भएर खोला नालाहरूमा पुगिरहेको अवस्था छ अहिले चाहिँ। अब यसको सोलुसन, अब सहरीकरणलाई त हामी रोक्न सक्दैनौँ, तर सहरीकरण हुँदै गर्दा पनि हामीले यसका रिचार्ज स्ट्रक्चरहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। काठमाडौँका छेउछाउका डाँडाकाँडाहरूमा एउटा त फरेस्टलाई राम्रोसँग वेल फङ्सनिङ फरेस्ट मेन्टेन गरियो भने पनि त्यसले जस्तै बर्खामा पानी पऱ्यो भने पानी वनले अलि धेरै पानी सोसेर राखिदियो भने बाढी कम हुन्छ नि त। अनि अर्को भनेको वाटर रिचार्ज स्ट्रक्चरहरू बनाउने हामी, जस्तै कन्जर्भेसन पोन्ड, कन्टुर ट्रेसहरू हामीले काठमाडौँ उपत्यकाको चारैतिर बनाउन सकियो भने यसले केही हदसम्मको क्षति चाहिँ कम गर्न सकिन्छ। पहिला हामी 75 सालभन्दा अगाडि हामी एकात्मक हिसाबले काम गरिरहेको थियो भने अहिले चाहिँ हाम्रो तीन तहका सरकारहरू छन्। यसमा अवश्य पनि समन्वयको अभाव छ। समन्वय पुरै नभएको चाहिँ होइन, तर जति जुन स्तरमा प्रभावकारी रूपमा समन्वय हुनुपर्ने त्यो चाहिँ समन्वय नभएको अवस्था छ अहिले चाहिँ। तपाईँको हुनुपर्ने के हो भने एउटा सङ्घीय सरकार छ, त्यसको हामी वन तथा भू–संरक्षण विभाग भयौँ। त्यसपछि प्रदेश सरकार छ, प्रदेश सरकारका भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू छन् र स्थानीय तह छ। अब सङ्घीय सरकारको ड्युटी चाहिँ के हुनुपर्छ भने एकदम लार्जर बेसिन स्केलमा, जस्तै कोशी बेसिनमा चाहिँ कहाँनिर अलि बढी समस्या छ र कहाँ कहाँ इन्टरभेन्सन आवश्यक छ भनेर एउटा बृहत् प्लान बनाएर प्रदेश र स्थानीय तहलाई सुसूचित गर्ने दायित्व फेरि सङ्घीय सरकारकै पर्छ। त्यही सङ्घीय सरकारले बनाएको बृहत् प्लानको अन्तर्गत रहेर प्रदेश सरकारले छ, प्रदेश सरकारका भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू छन्, उहाँहरूले चाहिँ त्यस अन्तर्गत जलाधार र उपजलाधार स्तरका योजनाहरू बनाएर जलाधार व्यवस्थापनको कामहरू अगाडि बढाउनुपर्छ। त्यो पनि सङ्घीय सरकारको समन्वय र स्थानीय तहले पनि स्थानीय स्तरमा सामुदायिक हिसाबले भू संरक्षणका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। अहिले समस्या के छ भने तपाईँको स्थानीय स्तरमा जलाधार व्यवस्थापन सम्बन्धी हेर्ने जनशक्ति छैन अथवा प्रायोरिटीमा नपर्न सक्छ, किनभने थुप्रै विकास निर्माण सेवा प्रवाहका कामहरू गर्नुपर्छ र सङ्घीय सरकारको चाहिँ फिल्ड स्तरमा आफ्नो एकदम लिमिटेड कार्यालयहरू छ। अहिले हामी अन्तर्गत चारवटा बेसिन कार्यालय कोशी, गण्डकी, कर्णाली र महाकाली र एउटा स्रोत केन्द्र मात्रै छ। भनेपछि हामीसँग फिल्ड स्तरमा कार्यालय छैन। फिल्ड स्तरमा कार्यालय प्रदेश र स्थानीय तहको छ। हामीले उहाँलाई टेक्नोलोजी ट्रान्सफर, त्यसपछि व्यवस्थित योजनाहरू हामीले ओरिएन्ट गर्न सकियो भने यो भू तथा जलाधार संरक्षण व्यवस्थापनको काम चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ। नेपालभरि नेपाल आफैमा सेन्सिटिभ हो, तर त्यसमध्ये पनि हेर्नुभयो भने अहिले चुरे क्षेत्र अलि बढी प्रभावित, प्राकृतिक कारण र मानवीय कारण दुवै कारणले चुरे क्षेत्रमा अलि बढी फोकस हुनुपर्छ भन्ने चाहिँ देखिन्छ। नेपालमा भू तथा जलाधार संरक्षण विभाग, विगतमा भू तथा जलाधार संरक्षण विभाग थियो, अहिले चाहिँ तपाईँको वन तथा भू संरक्षण विभाग छ। यति तपाईँको नेपालमा जलाधारको समुचित व्यवस्थापन बिना समृद्धि हुनै सक्दैन। हामीले जलाधारको समुचित व्यवस्थापन नगर्ने हो भने त्यसको इन्ड रिजल्ट चाहिँ अझै बढी विपद, अझै बढी तपाईँको डुबान, बाढी पहिरो, अझै बढी खानेपानीको सङ्कट र अझै बढी तपाईँको मरुभूमिकरणको यात्रा चाहिँ तय हुनु हो, यदि हामीले समयमै सही तरिकाले भू तथा जलाधार व्यवस्थापन गर्न सकिएन भने। त्यस हिसाबले यो विभागको वन तथा भू संरक्षण विभागको एकदमै ठुलो महत्त्व छ। अहिले विश्वव्यापी रूपमै तपाईँको जलवायु परिवर्तन र जलाधार व्यवस्थापनलाई जोडेर हेर्ने गरिन्छ। जलाधार व्यवस्थापनलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकियो भने जलवायु परिवर्तनबाट हुने असरहरूलाई हामीले धेरै हदसम्म कम गर्न सकिन्छ। हामी कहाँ एउटा समस्या भनेको स्रोतको समस्या पनि हो र तर स्रोतको समस्या एकातिर छ भने अर्कोतिर हाम्रो आफ्नै एक्सन्सहरू पनि त्यति रेजिलिएन्ट खालका छैनन्। स्रोतको समस्यालाई समाधान गर्नको लागि थुप्रै अवसरहरू पनि छन्। फेरि विश्वव्यापी रूपमा तपाईँको क्लाइमेट फाइनेन्सका अवसरहरू छन्। हाम्रो विभागले चाहिँ त्यस्ता प्रोजेक्टहरू डेभलप गर्ने, आयोजनाहरू विकास गर्ने, हाम्रो क्रिटिकल वाटरसेड्सहरूमा काम गर्नको लागि, जसले गर्दा हामीले ग्लोबल हिसाबले क्लाइमेट फाइनेन्स भित्राएर जलाधार व्यवस्थापन कामहरू गर्दै जलवायु परिवर्तनका असरहरूलाई हामीले निराकरण गर्न सक्छौँ। यो हिसाबले एउटा ग्लोबल क्लाइमेट फाइनेन्सलाई एसेस गरेर भित्राउनका लागि होस्, चाहे प्रविधिहरूको विकास गरेर प्रदेश र स्थानीय तहलाई सशक्तिकरणका लागि होस्, यो विभागको ठुलो महत्त्व छ। जलाधारको समुचित व्यवस्थापन हुन सकेन भने भविष्यमा एकदमै ठुलो सङ्कट भनौँ न, हामी मरुभूमिकरणतर्फको यात्रामा हुन्छौँ। यसले समृद्धिलाई, विकासलाई एकदमै ठुलो दखल पाइराखेको हुन्छ। यसको कस्ट एकदमै हाई छ। त्यही भएर हामीले समयमै समस्याहरू पहिचान गर्दै हाम्रा विकास निर्माणका कार्यक्रमहरूलाई अलिक जलवायु मैत्री बनाउँदै हाम्रा क्षेत्रगत नीतिहरूमा पनि भनौँ न यो वातावरण संरक्षण, भू संरक्षणलाई मूल प्रवाहीकरण गर्दै अगाडि बढ्नु चाहिँ आजको आवश्यकता रहेको छ।